श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेशदेखि विदेशसम्ममा रहनुभएका पूजनीय बुबा आमा र गुरुजनहरूप्रति मेरो हार्दिक नमन र हाम्रो युट्युब च्यानलबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनालाई म हार्दिक नमन टक्राउन चाहन्छु। आज मैले विशेष रूपमा छुट्टै प्रकारको सपना फेरि पनि लिएर उपस्थित भएको छु। यदि हामीले सपनामा सुगा देखिन्छ भने यो कस्तो फलको प्राप्ति हुने गर्छ, यो कस्तो फल मिल्ने गर्दछ, आज हामी यसैका विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अत्यन्तै महत्त्वपूर्ण र रोचक विषयलाई लिएर फेरि यहाँहरूका माझमा उपस्थित भइसकेको छु र यहाँहरूले यदि सपनामा सुगा देख्नुहुन्छ भने यो सुगा देख्नुको अर्थ के हो, यो सुगा किन देखिन्छ, के कारणले देखिन्छ, यसका विषयमा निश्चय रोचक विषयहरू छन् र यस्तो विषयहरू आज म तपाईँलाई जानकारी दिनेछु। कतिपटक हामीले यस्ता सपना देख्ने गर्छौँ। सपनाको तपाईँले विभिन्न साइटहरूमा खोजेर पनि पाउनुहुन्न, कति कुराहरू तपाईँले युट्युबमा खोजेर पाउनुहुन्न भने हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँले प्रत्यक्ष रूपमा पाउनुहुनेछ। र आज मैले सपनामा यदि तपाईँले कुनै सुगा देख्नुभयो, त्यो प्यारट देख्नुभयो भने धेरैजसो यस्तो विभिन्न प्रकारका सुगाहरू देख्ने गर्छन्, धेरै प्रकारका सुगाहरू छन् र यी सुगा देख्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ भन्ने कुराहरू आज म प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी दिन उपस्थित भएको छु। वास्तविक सुगालाई यदि कसैले देख्छ भने, घरमा सुगा देख्छ या कुनै केटाकेटीसँग खेलेको देख्छ, बोलेको देख्छ भने यसको अर्थ के हो भनेर, यदि सपनामा कुनैले सुगालाई समातेको देखियो भने, कुनै जाल बेसाएर देखियो भने, यो विशेष रूपमा सुगालाई समात्नुभयो भने यो सपनाले तपाईँलाई के गर्छ भने तपाईँको पिठ्ठुमा बस्छ, कम्मरमा बस्छ, काँधामा बस्छ भने तपाईँ भित्री केही तपाईँको लागि यो कसैले मजाक गरेर तपाईँलाई जालमा पार्दैछ, तपाईँको त्यो सुगा समातेर जालमा पार्दैछ भने तपाईँको लागि विशेष रूपमा यो पक्रनु भयो, समात्नु भयो भने तपाईँको लागि यो अशुभ समय मान्छ। कार्यालयमा समात्नु, यसको अर्थ तपाईँलाई कुनै गम्भीर व्यक्तिसँगको समस्याहरू, सङ्कटहरू उत्पन्न हुन्छन् भनेर भन्छ। सपनामा हामीले सुगाको अन्डाहरू देखियो भने, यो अन्डाहरू देखियो भने नयाँ केही सुरुवात हुने र नयाँ कामको थालनी गर्न सकिने र नयाँ कामको सुरुवातको योजना बनाउन सकिने अवश्य पनि यो शुभ समय मानिन्छ। सपनामा मरेको सुगा देखियो भने, बच्चाहरू देखियो भने यो एकदमै राम्रो सङ्केत होइन, नराम्रो सङ्केत हो। तपाईँले बनाएका योजनाहरू असफल हुनेछन्, सफल हुने छैनन्, बिचमा रोकिनेछन्, भत्किनेछन्, राम्रो होइन भनेर भन्छ। यी योजनाहरू तपाईँले अझै राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्छ। र यसै गरी तपाईँले कुनै योजनाको बारेमा सोच्दै हुनुहुन्छ भने अगाडि विभिन्न समस्याहरू, पहाडहरू उब्रन्छन् भनेर भन्छ। किनकि सपनामा मरेको सुगा देखियो भने राम्रो होइन। समुद्रमा कुनै चिजमा बसिरहेको सुगाहरू देखियो भने, समुद्रमा बसेको सुगा देखियो भने, सुतिरहेको सुगा देखियो भने त्यसले तपाईँलाई यात्राको सङ्केत गर्ने गर्छ। यात्रामा जान आवश्यकता छ, अवश्य पनि त्यसले यात्रा गराउँछ भनेर यसरी सपना शास्त्र अनुसार बताइएको छ। यसै गरी तपाईँले कुनै पनि व्यक्तिले सपनामा चरुकको तपाईँले एउटा रूपमा कराइरहेको सुगा देख्नुभयो भने जीवनका केही ध्यान केन्द्रित गर्न आवश्यकता छ भनेर देखाउने गर्छ। केही विचलित मनबाट शान्ति प्राप्त गर्न आवश्यकता छ भनेर भन्छ र तपाईँको लागि केही सफलता पनि पाउन सक्नुहुन्छ। सपनामा तपाईँले सुगा देख्नु भनेको तपाईँलाई केही मिल्दोजुल्दो सल्लाह सुझावहरू पनि आउन सक्छन्, तर तपाईँलाई नमन पर्न सक्छ भन्छ। सपनामा तपाईँले कुनै पिन्जरामा यदि सुगा देख्नुभयो भने यसको मतलब तपाईँले गफसप विरुद्ध आफूलाई रक्षा गर्न आवश्यकता छ, शत्रुहरूबाट जोगिनु होला, केही घाटा आउन सक्छ, घाटा बेहोर्नु पर्ने हुन्छ। सपनामा खोरमा तपाईँले सुगाले आराम गरिरहेको देख्नुभयो भने त्यसबाट सन्तुष्टि हुनुहुन्छ, तपाईँको जीवन राम्रै चलिरहेको छ भन्ने बुझिन्छ। सपनामा पिन्जरामा दुखी भएर सुगा यदि सुतिरहेको देख्नुभयो भने जीवनका विभिन्न समस्या जालमा फस्नुहुनेछ भनेर भन्छ। त्यसबाट बाहिर निस्कन कोसिस गर्नुहोला भन्छ। सपनामा कुनै पनि व्यक्तिलाई त्यस्तै सुगा यदि जेल तपाईँको कुनै त्यो पिन्जराभित्र त्यसरी छटपटाइरहेको देख्नुभयो भने यो राम्रो होइन र पिन्जरा बन्द पिन्जरा यसरी देख्नुभयो भने तपाईँलाई एकदमै बेचैनी हुनसक्छ, भविष्यमा नराम्रो हुनसक्छ र तपाईँलाई शक्ति प्राप्त गर्न बाँकी तपाईँले अझै बलियो हुनुपर्छ भनेर भन्छ। यदि सपना बाहेक तपाईँले सपनामा खोरमा बन्द सुगा देखेपछि दया लाग्छ भने त्यसलाई चाहिँ जानवरहरूप्रति तपाईँले फेरि त्यसलाई छोडिदिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। यदि त्यहीँ छोडेर हिँड्नुभयो भने सपनामा नराम्रो मानिन्छ। सपनामा घाइते सुगा देखियो भने विशेष गरेर तपाईँ यस्तो देख्नुभयो भने झुटबाट बच्ने कोसिस गर्नुपर्छ। व्यक्तिले तपाईँलाई फसाउन सक्छन्, तपाईँ विरुद्ध झुट आरोपहरू लगाउन सक्छन्, एकदमै नराम्रो मानिन्छ। यदि सपनामा तपाईँले त्यस्तो घाइते सुगा देख्नुभयो भने तपाईलाई व्यक्तिहरूले फसाउन सक्ने, नराम्रो गर्न सक्ने, हानि पुर्याउन सक्ने, विस्तार रूपमा मान्छेहरूलाई चिनेर मात्रै अगाडि बढ्नुपर्छ भनेर दर्शाउने गर्दछ। किनकि अशुभ अशुभ प्रभावहरू जीवनमा आउने गर्दछन् भनेर भनेको छ। यो धेरै तपाईको लागि जोगिएर काम गर्नुहोला भन्छ। यदि सपनामा सुगा आपसमा एक आपसमा कुरा गर्दै गरेको देख्नुभयो भने कतिपय मानिसको जीवनमा एक आपसमा कुरा गरिरहेका देख्नुहुन्छ भने सपनामा त्यस्तो अवस्था तपाईले देख्नुभयो भने सम्झनुहोस् तपाईको लागि केही सन्देशहरू प्राप्ति हुने, केही धेरै पटक त्यस्तो कुरा गरिरहेको देख्नुभयो भने अनेक प्रकारका तपाईको लागि केही कुराहरू तपाईले बीचमा प्राप्ति गर्न सक्नुहुन्छ या कोही तपाईलाई शत्रुहरूले केही जाल बुन्दैछन् भन्ने सङ्केत पनि गर्ने गर्दछ। सपनामा तपाईले सुगाहरू आक्रमण गरेको देख्नुभयो र तपाईले त्यस्तो देख्नुभयो भने यो ठुलो चेतावनी हो। साथ शत्रुको विरोध पछाडि तपाईलाई छुरा चाल्न सक्छन् भनेर भन्छ, राम्रो होइन। कहिले कसैले त्यसरी देख्नु भएको छ भने यस्तो देख्नुभयो भने भन्नुहोला। र तपाईका शत्रुहरूको वरिपरि नै शत्रुहरू धेरै छन्, हानि गर्न सक्छन्, जोगिनुहोला, समयमा होसियार रहनुहोला भनेर गर्छ। र सुगाले तपाईलाई आक्रमण गरिरहेको देख्नुभयो भने, रगत बगाएको देख्नुभयो भने एकदमै खतरामा पर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायसँग शत्रुसँग समाधान रहनुपर्छ। यसबाहेक तपाईले यस्ता धेरै सपनाहरू देख्नुभयो भने तपाईको अन्य व्यक्तिहरूले आक्रमण गर्न सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, धेरै प्रकारका यस्ता जालहरू तपाईका लागि बुन्न सक्छन्। सपनामा आकाशमा टाढा उडिरहेको सुगा कसैले देख्यो भने यसको अर्थ तपाईको बारेमा धेरै महत्त्वपूर्ण हुन सक्छ, किनकि तपाईले विभिन्न कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ, तपाईबाट धेरै कुराहरूको ज्ञान प्राप्ति गर्न सक्छन् भन्छ। सपनामा हातमा यदि सुगा भएको बसेको देख्नुभयो भने आगामी दिनहरूमा गफ गर्दै देखियो भने यसले आनन्दको क्षण र अद्भुत केही शक्ति र धेरै राम्रो सङ्केत मानिन्छ। सपनामा कसैले पकाएको सुगा खाएको देख्यो भने, त्यो सुगाको मासु खाएको देखियो भने यसको अर्थ चाहिँ तपाईको लागि एउटा अनौठो सपना हो, तपाईबाट केही राम्रो फाइदा हुनेछ, राम्रो हो। यसले चाहिँ आगामी दिनहरूमा धन प्राप्तिको गर्छ। सपनामा सुगा मार्नु भनेको यो देख्नुभयो भने तपाईको लागि अप्रिय अनुभव भएको हुनसक्छ। जागृत जीवनमा तपाई डराउनु पनि हुनेछ र यो चाहिँ अलिकति नराम्रो सङ्केत गर्ने गर्दछ। सपनामा मरेको सुगा मात्रै देखियो भने यसले चाहिँ तपाईको लागि विशेष गरेर सम्बन्ध छुटकारा पाउन चाहनुहुन्छ भने तपाईको लागि अलिकति नराम्रै मानिन्छ। मरिरहेको सुगा देखियो भने पनि खासै राम्रो होइन, यसले पीडा दिन्छ, दुःख दिन्छ, भविष्यमा अनेक प्रकारका कष्टहरू हुन्छन्। र यदि हामीले सपनामा कुनै सुगालाई चाहिँ हामीले बचाउने कोसिस गरियो भने त्यो चाहिँ तपाईको सपनाले आफ्नो लक्ष्यहरूलाई ध्यान केन्द्रित गरेर यो शुभ सङ्केत मान्ने गरिन्छ। राम्रो हो, आत्माको आवाज सुन्न आवश्यक छ र आफ्नो निर्णय गर्दाखेरि विचार गरेर गर्नुहोला भन्छ। सपनामा घरमा तपाईको सुगा आएको देखियो भने यो होसियार रहनुपर्छ, राम्रो मानिँदैन। विभिन्न व्यक्तिहरूको जीवनमा यो अरूलाई भन्नु पनि हुँदैन र यसको लागि तपाईले अलिकति भगवानको पूजापाठ गर्नुपर्छ। र यसै गरी तपाईले सपनामा कुनै साना सुगाका बच्चाहरूलाई देखिराख्नुभयो, हेरिराख्नुभयो भने यसले चाहिँ केही सुरुवातको नयाँ जीवनको सङ्केत गर्ने गर्दछ, राम्रो कुरा हो। र यसै गरी तपाईले वरिपरि घुमिरहेको देख्नुभयो भने तपाईको लागि सफलताको निर्मित गर्छ। यसबाहेक रुखभित्र सुगाको बच्चा देख्नुभयो भने, फसेको देख्नुभयो भने जुन नयाँ सुरुवात गरिरहनु भएको त्यसमा समस्या आउँछ भन्छ। सपनामा यदि सुगा र माछा सँगसँगै देख्नुभयो भने यसको अर्थ पानीमा यसरी बसेको देख्नुभयो भने शुभ सङ्केत हो। जीवनमा प्रेम फैलाउने योग हो र प्रेमको गाँठो कसिलो हुन्छ। यो सपनाले तपाईलाई राम्रो सङ्केत दिने गर्छ, खुसीका सङ्केतहरू हुन्। जीवनमा धेरै राम्रो उन्नति प्रगति हुन्छ। सपनामा यसरी ठुलो सुगा देखियो भने, जीवनमा नदेखेको तपाईले ठुलो सुगा देख्नुभयो भने यसले चाहिँ तपाईलाई केही आफूले गरिरहनु भएको काम भित्र अझै कोसिस गर्नुपर्छ भित्रबाट भनेर भन्छ। सपनामा आफूलाई पाल्तु यदि कुनै सुगा घरमा पालेको सुगाहरू देख्नुभयो भने, घरपालुवा सुगा देख्नुभयो भने जीवनमा तपाईको लागि केही खोजिरहनु भएको छ तर पूर्ण सफल हुनु भएको छैन भनेर सङ्केत गर्ने गर्छ। सपनामा यदि हामीले कसैले हामीलाई उपहारमा यदि त्यो सुगाहरू दिएको, तोताहरू दिएको देखियो भने यसको अर्थ हो कि तपाईको जीवनमा केही कुराहरू साझा गर्ने, सेयर गर्नबाट अलिकति जोगिनु होला। सपनामा अनेक प्रकारका रङ्गीन रङ्गीन सुगाहरू देखियो भने यसको अर्थ के हुन्छ भने तपाईको जीवनमा अप्रिय व्यक्तिसँग सम्बन्धित कुरा गर्दाखेरि जीवनमा केही पक्ष राम्रो छैन भनेर सङ्केत गर्ने गर्छ, जोगिनु होला। सपनामा यदि हरियो सुगा देखियो भने तपाईको लागि यो बाल अवस्थाको अर्थलाई चाहिँ केही घटनाहरूलाई दोहोऱ्याउँछ भनेर पनि भनिएको छ। जीवनमा बालकालमा केही नराम्रा कुराहरू घट्छन् भनेर भन्छ। सपनामा निलो सुगा देखियो भने निला पङ्खहरू भएको सामाजिक सर्कलभित्र केही गफ गर्ने र तपाईलाई केही मजाको पात्रहरू बनाउनेछन् भन्छ। सपनामा कालो सुगा देखियो भनेको एकदमै रिस आवेशमा आएर कुनै घटनाहरू घट्न सक्छ, कुनै झगडा नगर्नु होला।
यसले एकदम झगडाको संकेत निम्ताउने गर्दछ। सपनामा रातो सुगा देखियो भने ईर्ष्या डाहा गर्ने व्यक्तिहरू तपाईँका वरिपरि बेसकरी छन् भनेर समाउने गर्दछ। यदि सपनामा अफ्रिकी खैरो सुगा देखियो भने यो विशेष रूपमा यसलाई पनि नराम्रो मानिन्छ। सपनामा पहेँलो सुगा देखियो भने तपाईँलाई केही नयाँ भाषा सिक्न केही पैसा खर्च गर्दै हुनुहुन्छ भनेर दर्शाउने गर्छ। सपनामा सेतो सुगा देखियो भने यसले चाहिँ केही शान्तिको प्रतीक मान्ने गर्छ, सुख शान्तिको समृद्धिको प्रतीक मान्ने गर्छ, भविष्यमा केही राम्रो हुनेछ भनेर दर्शाउने गर्दछ, जीवनमा केही सङ्केत गर्छ र शान्तिको प्रतीक मानिन्छ। सपनामा गुलाबी रङको सुगा देखियो भने बीचमा झगडा हुने सङ्केत, प्रेम सम्बन्धमा केही बाधाहरू अवरोधहरू पनि आउँछन् भनेर दर्शाउने गर्दछ। यसमा विशेष ध्यान दिनुपर्छ तपाईँहरूले र यसै गरी बीचमा नत्र झगडा हुन सक्छ। सपनामा पङ्ख नभएको सुगा देखियो भने यो एउटा शान्ति प्रेम कायम आवश्यकता छ भनेर भन्छ। मानिसहरूसँग शान्ति कायम राख्न आवश्यकता छ भनेर देखाउने गर्छ। सपनामा सुगालाई खाना खुवाउँदै गरेको देखियो भने यो राम्रो लक्षण होइन। वास्तविक खाना दिनु त राम्रो हो, तर सपनामा यसरी हामीले सुगालाई खाना खुवाएको देखियो भने होसियार रहनुपर्छ, समाधानी रहनुपर्छ भनेर शास्त्रमा बताइएको छ। विश्वास गर्नु अगाडि कसैलाई कसैले केही दिनु अगाडि अलिकति जोगिनु होला भनेर भन्छ। सपनामा रुखमा यदि सुगा बसेको देखियो भने यो चाहिँ तपाईँको लागि परिवार सदस्य बिचमा धोका हुन सक्छ भनेर भन्छ। सपनामा यदि सुगाले तपाईँलाई सपनामा केही सल्लाह दिन्छ भने त्यो चाहिँ सल्लाह दिइरहेको देख्नुभयो भने माया प्रेम गर्नेहरूलाई यो केही आवश्यकता सङ्केत अलिकति सजग हुनुपर्छ भन्छ। सपनामा सुगा देख्दाखेरि चाहिँ बाहिर निक्लने क्रममा कसैले सुगा देख्यो भने भित्र केही सकारात्मक परिवर्तन हुनेछन् भन्छ, चाँडै नै केही जीवन परिवर्तन हुन्छ। सुन्दर सुगाहरू देखियो भने कोठामा एउटा सुन्दर सुगा बसेको हामी राति सपनामा सुतिरहेको बेलामा देखियो भने जीवनमा ठुलो परिवर्तनहरू आउँछ, राम्रो फलको प्राप्ति हुन्छ, जीवन राम्रै चल्छ। सपनामा सुगालाई बोल्न सिकाएको देखियो भने यो राम्रो सङ्केत होइन, भविष्यमा समस्यामा परिन्छ, अनेक प्रकारका समस्याहरू आउँछन् र तपाईँ थप सजग हुनुपर्छ। सपनामा उडिरहेको सुगा देखियो भने यसले यो शुभ सङ्केत हो र तपाईँको जीवनमा सपना छिटै पूर्ण हुनेछ र केही लक्ष्यबाट टाढा हुनुहुन्छ र अब छिटै नै पूर्ण हुन्छ भनेर विशेष रूपमा सङ्केत गर्ने गर्छ। सपनामा धेरै सुगाहरू देखियो भने यो यसको अर्थ हो कि आफै निर्णय लिनमा सक्षम हुनुहुन्छ, आफूले आफ्नो निर्णय आफै लिनुहोला, अरूको भर नपर्नुहोला भनेर भन्छ। यसै गरी सपनामा तपाईँले यदि आराम गरिरहेको सुगा देख्नुभयो भने पनि र तपाईँको जीवनमा चाहिँ एक्लै हिँड्नु भएको छ भने केही मानिसबाट टाढा रहनुपर्छ भनेर भन्छ, केही दुखी निर्भर घटनाहरू घट्छन्। र अब सुगाको बारेमा मैले तपाईँहरूलाई धेरै जानकारी दिनुपर्ने अवस्था छैन, किनकि यसको बारेमा यो धेरै नै किसिमका हुने गर्छन्, धेरै कुराहरू हुने गर्छन्। यसको बारेमा मैले यहाँहरूलाई जानकारी दिइसकेको छु र यहाँहरूले फेरि पनि यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सबैको जय होस्।